सेवा सबैलाई मेरो फेसबुक दर्शकहरूलाई। आज तपाईँहरू माझमा यस्तो व्यक्तिसँग म भेटाउनु गइरहेको छु कि जसमा चाहिँ आज दिल्ली जस्तो ठाउँमा आउनु भएर World Culture and Environment Protection कमिसनद्वाराबाट International Woman Icon Award साथै भारतीय पद्मभूषण जस्तो अवार्डले उहाँलाई पुरस्कार गरिसक्नु भएको छ कि र आज उहाँसँग छोटो वार्तालाप त गर्नेछ र तपाईँहरू माझमा पनि पस्किरहनेछु के कस्तो हुन्छ उहाँको, अब यहाँसम्म आउने कस्तो कस्तो उहाँले स्ट्रगल गर्नुभयो, त्यो सबै तपाईँहरू माझमा लिएर आउनेछु। उहाँ चाहिँ हुनुहुन्छ डाक्टर योन्जन तामाङ। हामी माझमा म्याडमको उपस्थिति भइसक्नु भएको छ र उहाँलाई welcome गर्दै हामीले खादामाला गर्दै सबै साथीहरूले बधाई दिँदैछौँ। ल त सेरोफेरो सबैलाई मेरो सेवा छ मेरो दर्शक प्रेमीहरू, फेसबुक पेजमा आज हाम्रो डक्टर अवार्डेड म्याडम सेकेन्ड दोस्रो पल्ट मेरो फेसबुक यो स्क्रिनमा आइसक्नु भएको छ। हाम्रो डाक्टर चन्द्र योन्जन भुटिया म्यामलाई एकदम स्वागत जनाउन चाहन्छु। मेरो यो फेसबुक जति पनि प्रेमीहरू छ उहाँलाई एकदमै welcome गरौँ। हाम्रो डाक्टर चन्द्र म्यामलाई मेरो फ्रेममा स्वागत छ उहाँलाई।
धन्यवाद राजन भाइ है, जो ब्लगर्स हुनुहुन्छ उहाँ आइआरबी जवान मात्रै नभएर चाहिँ उहाँ ब्लगर्स पनि हुनुहुन्छ है, उहाँ एकदमै पपुलर भइसक्नु भएको छ।
अब म यहाँ एउटा सानो म्याडमसँग म एउटा छोटकरीमा भन्दा पनि छोटोमा एउटा वार्तालाप गर्न गइरहेको छु। म्याडमलाई एकदम वार्तालापको लागि एकदमै स्वागत छ मेरो फेसबुक पेजमा। म्याडम चाहिँ यो अवार्डहरू पाउनु अब यो सानो मान्छेले त अब धेरै नै कष्ट गर्नुपर्छ होइन। अब यहाँसम्म कस्तो कस्तो स्ट्रगल गर्नुभयो म्याडमले, छोटकरीमा आफ्नो मुखबिन्दुबाट हाम्रो दर्शकहरूलाई सानो छोटो छोटो मेसेज दिनुहोस् होला भन्न चाहन्छु म म्याडमलाई। स्वागत छ।
हजुर, धन्यवाद राजन भाइ। यो एकदमै अब है इम्पोर्टेन्ट पनि हो यो सबैजनाको लागि। मैले यो स्टेजसम्म आउनुको लागि चाहिँ मैले धेरै नै स्ट्रगल गर्नु पर्यो है। मैले यो जति पनि सेवाको काम गर्दै गर्दै आउँदाखेरि एउटा समाजसेवी भएर म काम गर्दै आएको थिएँ होइन। धेरै वर्ष अगाडिदेखि भनौँ नि, अब म जब 16-17 वर्ष उमेर हुँदादेखि नै मैले सोसियल वर्क गर्दै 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 आएको होइन। आज 20-25 वर्ष पुगिसक्दाखेरि चाहिँ मलाई एउटा है अस्ति 3 महिना अगाडि मलाई नौवटा कन्ट्रिजले मलाई अनरी डक्टरेट एवार्डमा सम्मानित गर्नुभयो भनेदेखि जस्ट आफ्टर 3 मन्थ्स है, 3 महिनाको बादमा फेरि आज लगत्तै मलाई यो नीति आयोग गभर्मेन्ट अफ इन्डियाले है आज मलाई इन्टरनेसनल वुमेन आइकन साथै पद्मभूषण एवार्डले मलाई सम्मानित गर्नु भएको छ है। तर यो सम्मान मैले पाउनु भनेको चाहिँ मैले मात्रै नपाएर चाहिँ सम्पूर्ण सिक्किमवासी है, अनि सबै सबै नारीहरूलाई नै एउटा है इन्सपायर होस् भनेर चाहिँ म चाहिँ उहाँहरूले पनि एउटा मेरो काम हेरेर है उहाँहरूले सबैजनाले पाउनु सक्नुहुन्छ भनेर चाहिँ मैले उहाँहरूलाई यो मेसेज पनि दिन चाहन्छु। र यो मैले मात्रै पाएको होइन, यो सम्पूर्ण सिक्किमवासीले नै यो सम्मान पाएको भनेर चाहिँ म भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद म्याडमले। अब यहाँसम्म आउनुभएको उहाँको कसरी आइपुग्नु भयो भनेर स्ट्रगलहरू हामीले माझमा राखिसक्नु भएको छ। र म्याडमलाई दोस्रो प्रश्न छ कि अबको आउने भावी पिँढी र हाम्रो सिक्किमको जनताहरूको लागि कस्तो अब उहाँको प्लानहरू छ, उहाँले अब छोटोभन्दा छोटो मेसेजको द्वारा दियाजाओस् भनेर उहाँसँग रिक्वेस्ट गर्न चाहन्छु।
हजुर, धन्यवाद राजन भाइ, फेरि पनि तपाईँलाई है। अनि अब आउने भावी पिँढीहरूलाई चाहिँ मैले के सोचेको छु भन्दाखेरि चाहिँ जति पनि हामीले सकेसम्म चाहिँ एउटा मानव चोला लिएर आइसकेपछि चाहिँ है हामीले केही न केही राम्रो काम गरेर है अरूलाई सेवा पुर्याउने काम गर्नुपर्छ। जसलाई जे निडी परेको छ त्यो समयमा पुगेर चाहिँ हामीले उहाँलाई सहायता गर्नुपर्छ। सकेसम्म चाहिँ हामीले एउटा फिजिकली नै पुगेर सहायता गर्ने, यानि सकेन भन्ने रहेछ भने हामी एउटा फोन मार्फत, अहिले त है ध्वनि मार्फत पनि हामीले सहयोग गर्न सकिन्छ। कसैलाई फोन गरेर हेल्प मागेर, कसैको अब धेरैवटा है सर्कल बनाएर चाहिँ हामीले अरूलाई, सिक्किमे जनतालाई या त जो पनि निडी पिपल्सलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ। र जति पनि हामीले सेवाको काम गर्नुपर्छ, हामीले जस्तो फल रोप्यो त्यस्तै हामीले पाउने हो। र हामीले काम गर्दाखेरि चाहिँ आफ्नो अब स्वार्थ राखेर काम गर्नु हुँदैन। काम गर्दै जानु है, सेवा गर्दै जानु, फलको आशा नराख्नु है। कर्म गर, फलको आशा नगर भनेर भन्छ नि, त्यही मेरो चाहिँ एउटा सिद्धान्त पनि त्यही नै छ है। म एकदम दिल खोलेर म अरूको सेवा गर्न चाहन्छु र हजुरहरू पनि सबैजनाले जति सक्दो चाहिँ है, अब अरू हामी यो सम्पूर्ण यो प्राणी, अब हामी जनतालाई मात्रै नसम्झेर, पब्लिकलाई मात्रै नसोचेर सम्पूर्ण प्राणीलाई नै, वर्ल्डको प्राणीलाई नै हामीले चाहिँ एउटा मेरो आफ्नो फ्यामिली हो, आफ्नो आफ्नो जस्तै ज्यान हो भनेर चाहिँ दया, माया र करुणाको एउटा भावना राखेर काम गऱ्यौँ भने हामीले काहीँ न काहीँबाट हामीलाई एउटा है सम्मानहरू दिँदो रहेछ। मैले त यो सम्मान पाउँछु भनेर चाहिँ मैले काम गरेको थिइनँ होइन। तर यसरी काम गर्दै जाँदाखेरि चाहिँ एउटा आफ्नो आफ्नो एउटा जिन्दगीको खुड्किलोहरू उकालो चढ्दै जाँदो रहेछ भन्ने खालको पनि म हजुरहरूलाई यो मेसेज पनि दिन चाहन्छु। र काम गर, फलको आशा नराख है। काम गर्दै गयो भने चाहिँ अब अरे सबैजनाले नै हामीलाई माया गर्दो रहेछ र हामीले जस्तो प्रकारले हामीले अरूलाई माया गऱ्यौँ, त्यो रिफ्लेक्स आफूलाई पनि पाउने नै हो भनेर चाहिँ हजुरहरू सबैजनालाई म यो मेसेज दिन चाहन्छु। र जति सक्दो चाहिँ हामीले निडी पिपल्सलाई चाहिँ हामीले सहायता गर्नुपर्छ, किनभने हामीलाई हात खुट्टा कान सबै, हात खुट्टा सबै राम्रो छ, तर हामीले यसलाई नै हामीले सुतेर बस्यो भने चाहिँ लाइफको हाम्रो केही भ्याल्यु पनि हुँदैन। जहाँसम्म कि हामी मान्छे त हो, तर एउटा हाम्रो के भन्छ, त्यो सिङ र पुच्छर छैन, तर पनि हामीले काम केही गर्नु सकेन भनेदेखि चाहिँ यो चाहिँ अब जनावर बराबर नै हुन्छ भनेर म चाहिँ भन्न चाहन्छु। र हाम्रो एउटा मान्छेको चाहिँ भ्याल्यु चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ एउटा अब सबैजनालाई हामीले प्राणीलाई चाहिँ हामीले माया र दया अनि करुणाको भावना राखेर काम गर्नुपर्छ भनेर म हजुर सम्पूर्णलाई यही मेसेज दिन चाहन्छु।
र म अहिलेको भाइ बहिनीहरूलाई चाहिँ यही यो जेनेरेसन यही भन्न चाहन्छु कि हाम्रो म्याडमदेखि इन्सपायर हुनुहोस् होइन, यस्तै काम गर्नुहोस् र नराम्रोपट्टि नलाग्नुहोस्। तपाईँहरूलाई यति नै म भन्न चाहन्छु, तपाईँ राम्रोभन्दा राम्रो काम गर्नुहोस्, अवश्य तपाईँले चाहिँ राम्रो फल पाउनुहुनेछ।